Hello everyone, welcome back to my YouTube channel नातिन बाजे ब्लग। हामी यहाँ सन्चै छौँ र यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साथीसङ्गी, साथै मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानलबाट जोडिएर रहनुहुने सम्पूर्ण सम्पूर्णमा हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सो आजको मेरो न्यू डे न्यू ब्लग, आजको मेरो ब्लग स्पेसल स्पेसल ब्लग लिएर आएको छु। यहाँले मेरो ब्लगहरू देखिरहनु भएको छ, एकदम मनोरञ्जन नाचगान सहित इष्टमित्र पर पाहुनालाई बोलाएर हाम्रो यो आजको कार्यक्रम चाहिँ भव्य बनाउने हामीले योजना गरेका छौँ। सायद मेरो थम्बनेल हेरेर यहाँले थाहा पाइसक्नु भएको छ, हो मेरो सानो महाराज अर्पण गुरुङको बर्थडेको सेलिब्रेट गर्दै यो पोर्तुगलको कोइम्ब्राबाट हामीले जुन मेन दिन छ, हामीले जुन बाबु जन्मेको दिन चाहिँ हामी फ्यामिली मात्रै मिलेर केक काटेर सेलिब्रेट गरिसक्यौँ। त्यो भिडियो पनि यहाँहरू सम्पूर्णले हेरिसक्नुभयो र त्यस दिनको मेरो ब्लग साथै विभिन्न सामाजिक सञ्जालबाट मेरो नातिको लागि बर्थडेको विस भिडियो सामाजिक सञ्जालमा घुमिरहेको थियो र यहाँहरू सम्पूर्ण सम्पूर्णले पनि मेरो नाति, मेरो सानो नाति, मेरो महाराजा अर्पण गुरुङलाई धेरैभन्दा धेरै मेरो आफन्तजन, इष्टमित्र, साथीहरूले विस गर्नुभएको थियो, शुभकामना दिनुभएको थियो। यहाँहरूप्रति म एउटा बाजे यहाँहरूप्रति एकदम हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। सो अब ढिलो नगरिकन म ब्लग स्टार्ट गर्न गइरहेको छु है त। सो मैले योभन्दा अगाडिको ब्लगहरू चाहिँ मैले 2-3 दिन अगाडिदेखि नै मेरो नातिहरूको प्रोग्राम यताउता म दौडिने, यताउता गर्ने देखाउने थिएँ, देखाएको थिएँ है। सो त्यसो गर्दा ब्लगहरू एकदम लामो भयो कि लामो भयो, त्यही कारणले मैले सर्टकट ब्लग बनाउने भनेर सबै कुराहरू म्यानेज गरेको छु। हामीले चाहिँ प्रोग्रामको दिन चाहिँ हामीले भोलि जुन 15मा हामीले यहाँ तयारी गरेका छौँ। हाम्रो यताका आफ्ना आफन्त इष्टमित्रहरू होइन, चिनजान साथीभाइहरूलाई बोलाएर मेरो नातिको जुन बर्थडेको प्रोग्रामलाई भव्य गराउने योजना गरेका छौँ होइन। सो यो मेरो नाति जन्मिँदा म नाचेको ब्लग को कसले हेर्नुभयो मेरो ब्लग जुन मेरो नाति जन्मिँदा। अब त्योभन्दा अगाडिको दुईजना नाति जन्मिँदा चाहिँ है खासै भ्लगमा म त्यति गहिरेर गएको थिइनँ होइन। त्यो भएर म नाच्न त नाचेको थिएँ, त यो कुराहरू यहाँहरूलाई थाहा भएन। तर म अहिले लगभग रेगुलर मैले भ्लग चलाइरहने भएको हुनाले मैले मेरो कान्छा नाति अर्पण गुरुङ जन्मिँदा म खुसीले नाचेको यति खुसी लागेको थियो कि सो त्यो भ्लग पनि यहाँले हेरिसक्नु भएको थियो। भन्दै अब चाहिँ म तयारी गरेर रेडी गर्नु लागिरहेको छु भोलिको लागि। खानाको लागि हामीले अब के के तयार गर्दैछौँ त है। यता मेरो बुहारीले हिजैदेखि चामल भिजाएर आज बिहानभरि लगाएर चामल होइन मिक्सरमा पिनेर सबै रेडी गरेको छ। म पनि हामीले अब यो मेरो नातिको बर्थडेको लागि हामीले लगभग 15-20 दिन अगाडि नै हामीले एउटा खसी काटेका थियौँ। त्यो खसीको भिडियो जोड्दा पनि अझै लामो हुन्छ भनेर मैले चाहिँ त्यसलाई पुरै प्याक गरेर फ्रिजमा राखेको थिएँ। आज चाहिँ यहाँहरूलाई देखाइरहेको छु मैले मेरो पाहुनाहरूलाई के के पकाउँदैछु, कति कति पकाउँदैछु। सो मैले फेरि पनि एकचोटि के भने यो कोइम्ब्रामा होइन, जति एउटा म एजेड मान्छे, म एउटा अलिकति बुढोखाडो मान्छेले होइन, यहाँ बाटोमा भेट्नुहुने बाबु नानीहरू भाइ बहिनीहरू सम्पूर्णलाई यो हृदयले सबैलाई बोलाउँ जस्तो लाग्छ क्या। तर एउटा ठाउँको पनि एउटा घरमा होइन, हाम्रो घरमा ठाउँ पनि साँघुरो र दोस्रो कुरो जो जसलाई मैले बोलाउँ बोलाउँ जस्तो लाग्छ नि, उहाँहरूलाई बोलाएर फेरि ओहो कतै मैले बोलाएर अप्ठ्यारो पो पऱ्यो कि, उहाँहरूलाई समस्या पो पर्छ कि, ड्युटीमा समस्या पो पर्छ कि भन्ने पनि लाग्छ होइन। सो जतिलाई मैले मेरो अनुमानले यहाँहरूलाई बोलाउन मिल्छ होला, यतिकोलाई बोलाउन सकिन्छ होला, यतिको आउनुहुन्छ भ्याउनुहुन्छ होला भन्नेलाई मैले बोलाएको छु। सम्पूर्ण पाहुनाहरू एकदम आउनुहुनेछ, मेरो निम्तोलाई स्वीकारेर आउनुहुनेछ भन्ने मैले एकदम होप गरेको छु। र जति जतिलाई मैले बोलाउन सकिनँ सो सरी है। यो मेरो नातिको प्रोग्राममा मैले बोलाउन नसकेँ भने यहाँहरूप्रति मेरो एकदम हृदयदेखि माया छ होइन। अरू कुनै त्यस्तै साथ सहयोग केही छ भने म एकदम रेडी छु यहाँहरूको लागि सहयोग दिनको लागि, सहयोग गर्नको लागि हैन। यहाँहरू सम्पूर्ण मेरो हृदयभित्र बसिसक्नु भएको छ, सबैलाई माया लाग्छ, बाटोमा सबै बोलचाल गर्नुहुन्छ हैन। अब नेपालमा पनि नेपाली नेपाली वास्तै हुँदैन, यहाँ विदेशमा त आफ्नो नेपाली हुन्छ, कति माया लाग्छ नि। सो अब धेरै गन्थन नगरिकन सबैजनालाई हृदयदेखि माया नमस्कार हैन। मेरो घरको फ्यामिली, मेरो छोरी, मेरो नाति, मेरो मिसेस हैन, मेरो दाजुभाइ, मेरो आफन्त, इष्टमित्र सबैलाई सम्झँदै आज रेडी गर्न गइरहेको छु, आज देखाउँदै गइरहेको छु यहाँहरूलाई पोर्चुगलको कोइम्ब्राबाट मेरो नातिको बर्थडे स्पेसल प्रोग्राम। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि यहाँहरूले अहिलेसम्म पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब छोड्नुहोला, मेरो मेहनतको लागि एउटा लाइक दिनुहोला र सम्झनाको लागि चाहिँ एउटा कमेन्ट छोड्नुहोला। कसले मेरो भिडियो हेर्नुभएको छ, मलाई मनमा लाग्छ कि मेरो आफन्तहरूले देख्नु भएन कि हाम्रो भिडियो जस्तो लाग्छ, कसले हेर्नुभएको छ एउटा कमेन्ट दिनुहोला भन्दै let's go यो पटकको हाम्रो प्रोग्रामको तयारी। सो यहाँ चाहिँ हामीले 10 किलो लेग पिस मगाएको छौँ, 10 किलो हैन। यो चाहिँ आइस थियो, हिजोदेखि मैले आज मोल्नुपर्छ भनेर मैले चाहिँ आज यो बाहिर निकालेको थिएँ, हिजो निकालेको, अब रेडी भयो। अब म यसको लागि चाहिँ रोस्टको लागि मोल्छु। र यहाँ रहेको छ यो सबै भुटुवा है, मैले अहिले जोखेको 7.5 किलो भुटुवा छ। र यो चाहिँ मासु, खसीको मासु, यो 4.5 किलो मासु छ। सो अनि यता चाहिँ मैले केराउ भिजाइसकेको छु, आलु र केराउको तरकारी भनेपछि सुक्खा तरकारी, र यता अर्को रहेको छ रोटी। सो यति चाहिँ हामीले आज रेडी गर्न गइरहेको छौँ, किनकि प्रोग्राम हाम्रो भोलि हो हैन। भोलि मेरो बुहारीको ड्युटी भएको कारणले हामीले रोटी हाल्ने समय पाउँदैन, त्यही भएर हामीले रोटीको लागि अहिले रेडी गरेका छौँ। मेरो बुहारीले अहिले रोटी हाल्नुहुन्छ। यो चाहिँ यो आइस छ, यो आइसको ढिक्का यो जमेको छ, यो पगाल्नको लागि मैले अहिले निकालेको छु। यो चाहिँ मेरो छोराले भोलि पकाउँछ। यो चाहिँ रोस्ट मोल्नको लागि मैले निकालेको छु। अब चाहिँ म यो रोस्ट बनाउँछु, सो हेर्दै गर्नुहोला। र अरू चिजहरू के के पाक्छ भन्ने कुरा चाहिँ भोलि बिहान मेरो छोराले पकाउने हो हैन। त्यही भएर अरू के के आइटम पाक्दैछ भन्ने कुराहरू चाहिँ म टोटल्ली भोलि देखाउने छु। र यहाँ एउटा भन्नै छुटेको कुरा चाहिँ मेरो भान्जीलाई, मेरो प्यारी भान्जी पूजालाई मैले चाहिँ अब भान्जीले यो पोर्क हैन मटन केही पनि नखाने भएको हुनाले भान्जीको लागि भोलि स्पेसल म लिएर आउँछु है। मेरो भान्जीको लागि के पकाउँदैछु, म भोलि के ल्याउँछु हेर्दै गर्नुहोला मेरो पूजा भान्जीको लागि। ल 10 किलो चिकन पोलेर रेडी भयो, अब काट्ने है। सो गाइज, आज हाम्रो घरको सेलरोटीको कार्यक्रम सुरुवात भइसकेको छ। मेरो बुहारीले सेलरोटी पनि हालिसक्नु भएको छ है।
सो यहाँहरूले देख्न सक्नुहुनेछ सेलरोटी चाहिँ दामी छ है, हेर्दा पनि दामी छ, खाँदा नि मिठो छ। अब भर्खर यो चाहिँ सुरुवात हो हाम्रो। कतिवटा भएछ म्याम?
13।
13वटा भइसकेको छ। मैले यतातिर रोटी राख्नको लागि कार्टुन पनि रेडी गरेको छु। अब हामी थोरै थोरै यहाँ लिँदै, अरू चाहिँ फ्रिजभित्र छ। लगभग आज चाहिँ 60-70वटा रोटी बनाउने, 70-80वटा रोटी बन्छ भनौँ है लगभग। हेरौँ कति बन्छ, हेर्दै गर्नु होला।
म त पसिनै पसिना पो भइरहेछ।
कस्तो लागेछ तिमीलाई छोराको बर्थडेको सेलरोटी पाउनको लागि स्पेसल होइन माया?
रमाइलो। हजुर।
खुसी लागेको छ। सो अब मेरो बुहारी पनि ह्याप्पी। मलाई त अब यो नातिको बर्थडे भनेपछि, नातिहरूको लागि प्रोग्राम गर्ने भनेपछि त मलाई त एकदम ठुलो चाड आयो जस्तो लाग्छ। किनभने अब खानाहरू स्पेसल पाक्छ, आफ्नो आफन्तसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ होइन। यो भिडियो फेरि पछि मेमोरीको लागि पनि एउटा सम्झनाको लागि एकदम अमूल्य सम्पत्ति बनेर बसेको हुन्छ। सो गाइज, अहिले चाहिँ उता मेरो भान्जी पूजा भान्जी पनि आइसक्नु भएको छ। मामा घरमा यस्तो प्रोग्राम हुँदैछ, मामालाई बहिनीलाई गाह्रो भयो भनेर बिचरा भान्जी आइसक्नु भएको छ। भान्जीले उता सानो बाबु लियान अनमोल गरेर तिनवटा बच्चा हेर्दै होइन, म चाहिँ यहाँ ब्लग बनाउँदै, मेरो बुहारी सेलरोटी हाल्दै। सो गाइज भव्य रमाइलो हुनेवाला छ। अब सायद अब हामी डेकोरेसनतिर लाग्छौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। ओके, टन्टन ल है, आउनु सेलरोटी खानलाई। सेलरोटी चाहिँ बडो राम्रो र मिठो पकाउँछ है मेरो बुहारीले। ल मेरो घरमा फेरि ल यता लियन आए। हजुर बाबु हाई गर्छु सानो लियन हाई, बाबु हाई गर्छु, हाई सानो हाई गर्छु बाबाई हाई। ल अनमोलले हाई गर्छु, अनमोल हाई गर्छु। ए अनमोल त मेरो अनमोल त कामै न। बाबु हाई गर्छु न। ल सो अब हामी चाहिँ डेकोरेसनको लागि थोरै उ गर्छौँ। यता चाहिँ मेरो भान्जी आइपुग्नु भएको छ, यता चाहिँ सानो। सो अब हामी लाग्यौँ डेकोरेसनतिर। हल्का हल्का मैले हिजो यहाँ यतातिर ब्यानर पनि लगाइसकेको छु, टेबल पनि यताउता बनाइसकेको छु। सो गाइस खतरा हुनेवाला छ हाम्रो आजको प्रोग्राम। यसपटकको हाम्रो सानो नातिको बर्थडे प्रोग्राम चाहिँ स्पेसल हुनेवाला छ, हेर्दै गर्नु होला है त। गुड मर्निङ सबैजनालाई है। सो आज चाहिँ मेरो घरमा मेरो सानो नाति, मेरो कान्छा नाति अर्पणको बर्थडेको पार्टीको प्रोग्राम हुने दिन। सो आज चाहिँ हामी सबै खुसी छौँ। थोरै समस्या भनेको मेरो बाबुलाई हिजो अस्तिदेखि फेरि थोरै शरीरमा एलर्जी भएर यो अलि बाबु हल्का सन्चो एकदम फ्रेस छैन होइन। त्यही हो हाम्रो लागि फेरि आजको थोरै समस्या र थोरै टेन्सनको विषय। मेरो सानो बाबु हल्का समस्या छ यसमा, के अरे शरीरमा एलर्जी भएर छाला अलि रातो रातो भएको छ, अरू सब ठिक छ। सो अहिले बिहान हामी सबै उठिसकेका छौँ। मेरो छोरा बुहारी उठेर फेरि मेरो छोराले आज मेरो छोराको छुट्टीको दिन, छोराले अनि बुहारीलाई काममा अनि नातिलाई स्कुलमा पुर्याएर मेरो छोरा घर आउँदैछ। म फेरि आज यता आज एकदम आज पुसी औँसीको दिन रहेछ होइन, अनि एकदम पितृलाई सम्झने स्पेसल दिन छ। म अहिले मेरो बाबाको आमाको लागि यतातिर यसो चढाइ फढाइ गर्नको लागि रेडी गर्न लागेको थिएँ। ठ्याक्कै मेरो बाबु उठिहाल्नुभयो। र हिजो बेलुका चाहिँ हामी अलि हतार हतार भयो होइन। उता मेरो भान्जी, मेरो पूजा भान्जी लो मामालाई आज गाह्रो हुन्छ भनेर बिचरा आफै सम्झेर मेरो भान्जी मामा घर आउनुभयो, बच्चाहरूलाई हेर्नुभयो होइन, बच्चाहरूलाई हेर्नुभयो, मलाई सकेको सहयोग गर्नुभयो। मेरो बुहारीले रोटी हालिसके, हिजो मैले देखाउन अलि हतार भएर ऊ भएन होइन। सो आज चाहिँ यहाँ म देखाउँछु हाम्रो पाहुनाको लागि रोटी। सो यहाँले देख्न सक्नुहुनेछ हाम्रो घरको आजको पाहुनाको लागि रोटी है। मेरो बुहारीले हिजो रोटी रेडी गरिसकेको छ। रोटी चाहिँ दामी दामी छ है। ल यता भने मेरो भान्जीले हिजो बिचरा के अरे मामालाई गाह्रो हुन्छ भनेर आएर यति धेरै बेलुनहरू फुकेर यसरी राख्नुभएको छ। Thank you मेरो भान्जीलाई। अब चाहिँ हामी मेरो छोराले खाना बनाउँछ होइन। अब हामी चाहिँ डेकोरेसन गर्छौँ यता। मेरो घरको हालत चाहिँ यस्तो छ। हिजो लिया नाति पनि आउनुभएको थियो, तिनवटा तिनवटा नातिसँग होइन, यति बेलुन फुकेर यस्तो छ हेर। सो अब हामी चाहिँ लाग्दैछौँ डेकोरेसनमा। मेरो सानोको पनि फोटो बनाएर ल्याएको छ आफ्नो ड्याडीले। सो अब यहाँ मेरो छोरो कैलाश आउँदैछ, फेरि हिरो कैलाश आउँदैछ। दुईवटा छोरो अरे, कैलाश अमिसले किचन धान्ने, अनि नानी, अब हाम्रो नानी बुहारी नानी नै भनौँ अब सबभन्दा, किनभने मेरो त कैलाश त मेरो आफ्नो मान्छे भएपछि मैले नानी भन्दा नि मेरो बुहारी पुनम पनि आउँदैछ। अब चाहिँ नानी पुनम र म भएर यता डेकोरेसन गर्ने, सानो बाबुलाई हेर्दै, र मेरो छोरा दुइटाले आज किचनमा कुकिङ गर्दैछ। मेरो बुहारी चाहिँ काममा गएको छ होइन। अब कामबाट मेरो बुहारी ठ्याक्कै भरे 6 बजे आउँछ, किनभने हिजो उसले हाल्ने रोटी हाल्ने उसको काम उसले कम्प्लिट गरेर गएको छ। सो गाइज, आजको हाम्रो कार्यक्रम भव्य रमाइलो हुनेछ। पाहुनाहरू को को आउँदैछ हेर्नु होला। हामी घर सजाउ गर्नेछौँ। स्पेसल हाम्रो पाहुनाहरूको लागि सजाउने हो यो घर, किनभने अतिथि देवो भव होइन। पाहुनाको राम्रो सत्कार र खानपिनको व्यवस्था गर्न सक्यो भने मलाई त्यही छ खुसी। ओके, let's go. अब हामी डेकोरेसनतिर लाग्छौँ। ल, सो अब हाम्रो यहाँ अब डेकोरेसनको लागि मेरो हिरो छोरो कैलाश आइपुगेको छ होइन। सो यहाँहरूले देखिसक्नुहुन्छ। हेलो गाइज, आज चाहिँ नानी नआएको छ, पुनम नआएको रहेछ, नानी बिजी हुनुहुँदो रहेछ, त्यही भएर अब फेरि छोरो, मेरो छोरोले त पहिल्यैदेखि यहाँ अब तहल्का मचाउने मेरो भ्लगमा। सो आज यहाँहरूले पनि देख्नुहुन्छ भरे मेरो छोरोको खतरा डान्स। आज चाहिँ यहाँ डेकोरेसन गर्न लगाइदिएको छु। हेर गाइज, यहाँ बेलुन बाँध्दै डराउँदै। ल, अब यहाँ हामी बाउ छोराको यहाँ डेकोरेसन सुरु भएको छ। यतातिर मेरो सानो निदाइरहेछ, उता किचनतिर चाहिँ मेरो छोरो पकाइरहेछ। आज चाहिँ यहाँ म एक्लै भएर यहाँ छोरोले कैलाशले यता मलाई हेल्प गर्दै, उता अमिर चाहिँ खाना बनाउँदैछ होइन। सो हेरौँ गाइज, आजको हाम्रो प्रोग्राम धमाका धमाका बनाउने हाम्रो लक्ष्य छ, हेर्दै गर्नु होला है त। चाहिँ छोरो कैलाशले यता डेकोरेसन गर्दै पागल बनाउने अब है, डेकोरेसन खतरा बनाइन्छ छोरो, फेरि मान्छे हिरो हो, अनि जस्तो आफू त्यस्तै डेकोरेसन त गर्नु परिहाल्यो। अब म लागेँ किचनतिर। हाम्रो किचनतिर के पाक्दैछ त अब मेरो ओ बेलुन त यतातिर नि रहेछ त तिन चारवटा। ए किचनमा खै के के पाक्यो भनेको, खै के के पाक्यो भनेको? मासु कस्तो भयो? यता रोस्ट, ओ
उयो अब फर्काउन बाँकी छ।
ल यता रोस्ट पाक्दैछ। यो के को लागि हो?
यो चाहिँ मटन हो।
यो मटनलाई, यो मटन पनि, मटन यति हो टोटल।
धेरै छ नि यो। एक बाल्टी हो।
यता पाक्दैछ। ल ल
यो रहेछ फर्काउँछु।
ल यहाँ पाक्दैछ। के के हो, के के हो खै।
कान्छो के भयो तिमीलाई?
यो डेकोरेसन चाहिँ मेरो हिरो छोरोले पुरा गर्दैछ यहाँ। यहाँ अब स्पाइडरम्यानको डेकोरेसन टन्टन है।
यो नि यहीँ हाल्ने।
सो यहाँ हुँदैछ हजुर। त्यो त फालिदिने हो कागज। यहाँ डेकोरेसन सकेर छोरो यहाँ सरसफाइ गर्दैछ, झाडु पोछा लाउँदैछ।
टाइम पनि सचाउनुको त
के अरे ल यहाँ मेरो कान्छाको, मेरो अर्पणको 1 month, 2 month, 3 month, 4 month, 5 month, 6 month, 7 month, 8 month, 9 month, 10 month, 11, 12 month है। ल यता हुँदैछ भने यता छोरो पुरा सरसफाइतिर लाग्दैछ। अब म चाहिँ अब सानो नातिलाई लिएर काखमा केही गर्न भ्याएन, छोराले दुःख पाए। हो त्यहाँ गडामुडा हालेर हो त्यो पछाडि के के राखिदिनु हो।
यो भयो, यो त अहिले मिलाउने।
अँ ल यता यस्तो हुँदैछ भने गाइज यो अब सरसफाइ अझ यो फुलहरू यताउता सजाउने कार्यक्रम हुँदैछ।
Faz um favor.
यतातिर
Se fosse metade. Ninguém, sem ninguém saber.
सेफहरूले के के पकाउँदै हो, यहाँ आलुदमको लागि रेडी हुँदैछ। के अरे
Tá bem? Só é que eu tenho.
यतातिर
Olha, tem que fazer uma coisa, só é que é.
Prawn पापड, यतातिर प्राउन पापड, यता रोस्ट रेडी भएको छ।
Eu estou a procurar um relatório aqui, mas não encontro o relatório.
यता चाहिँ हाम्रो बाबु के हो डिस हो यो? आमा म त के गर्ने होला गाइज।
Tem eu consigo, quando eu consigo lá. Eu vou lá.
ल यतातिर चाहिँ खसीको मासु, भुटुवा, आलुदम, अब यो चना र सरी आलु र केराउको तरकारी पाक्न बाँकी छ।
A falar porra, não vai falar por mais.
ल सो अहिले चाहिँ 5:20 गएको छ। अब मेरो बुहारी पनि आउने बेला भयो। लगभग लगभग हाम्रो यताको डेकोरेसनहरू होइन, कुकिङतिर किचनतिर पनि लगभग लगभग कामहरू फिनिस हुँदैछ। अब जति पनि मैले आफ्नो आफन्त सम्झेँ, साथीभाइहरू बोलाउन मिल्नेहरूलाई होइन यसो निम्तो गरेको छु। सबैजना आउनु होला, हामी चाहिँ रेडी छौँ, अब वेटिङमा पनि छौँ पाहुना। आज चाहिँ स्पेसल मेरो पाहुना मेरो छोरो बुहारी आउँदैछ। उता सुमन अनि दुईवटा नाति नातिनी अनि सुमन छोरा चाहिँ अल फ्यामिली लिएर आउँदैछ। सो एकदम रमाइलो हुनेवाला छ आज हाम्रो मेरो सानो कान्छा नातिको फर्स्ट बर्थडेको। हामीले प्रिपेरेसन चाहिँ तयारी चाहिँ लगभग लगभग गरेको छौँ है। हेरौँ कस्तो हुन्छ रमाइलो, पाहुनाहरूले कतिको रमाइलो गर्नुहुन्छ, कतिको नाच्नुहुन्छ है।
यहाँ चाहिँ म अब मेरो छोराबुहारीले काम गर्नुहुने अब रेस्टुरेन्टको साहु आउनुभएको छ होइन। म थोरै उहाँसँग हाम्रो प्रोग्रामहरू के अरे हाम्रो घरको नेपाली खानाहरू के कस्तो भयो म उहाँसँग थोरै इन्टरभ्यू भन्नाले यसो सोधपुछ गर्छु है त। उठी उठी। So Mister Pedro, welcome to our house and Namaste.
Namaste.
We are all happy because of you having today with us and my grandson birthday party.
Coming.
So how you feeling Nepali food?
I will speak in English because my Nepal language it's not very good.
Nepalese.
Yeah.
So so.
Okay.
I love the spicy of the, in English, the meat you served, the sheep.
Sheep.
The sheep. I love the pickles, the Nepalese pickles,
Yeah.
Yeah.
and the chickpeas, not green peas, the green peas, the green peas.
Green peas. Yeah.
They are very very good, but it depends on your taste. If you like it more raw or more cooked,
Yeah. Yeah.
Yeah.
the green peas. But the green peas were nice, very good for a good beer, like Topazio or like Onyx,
Mm. Mm.
brewed in Coimbra, Portugal.
Yes.
Yes. So and के भन्छ सेलरोटीलाई के भन्छ होला?
Huh?
के भन्छ सेलरोटीलाई? How
The bread,
the bread, you know, like
Oh, the bread, the bread, the bread.
no, selo
It's how do you say?
It,
You can't stop. You can't stop eating it.
but it doesn't have any translation in English.
Just
This bread is the only
okay,
yeah.
Nepalese.
okay.
So we call it sel roti.
Mm.
Sel roti.
Yeah, this is sel roti.
The sel roti, you can't stop eating it.
You can't stop.
Can't stop.
Can't stop.
Can't stop. Very good.
Always eating.
So whenever you want, you just ask for Maya. She's the expert.
No, now I'm going to your house in Nepal.
So
Yeah.
I want to go to Nepal.
I was going to invite.
you want to go to Nepal? We want to take you Nepal.
Maybe next time when we go to Nepal,
Nice,
give me a call. You have a place to stay.
nice.
Maybe you stay local, eat local, and go to the place local.
Yeah. Everything is local.
Perfect, perfect.
Yeah.
With good ambassadors. With good ambassadors.
Yeah, good
With good ambassadors from Nepal.
Nepal. Yeah.
Mm.
No, the food was amazing. I love to travel in a dish,
Uh-huh.
Yeah.
just eating.
Eating
You can travel to Nepal by eating Nepalese food. You can travel to Italy by eating Italian
Italy food.
Italian food.
food.
Yeah.
You can travel to Portugal by eating Portuguese food. Now I just went to Nepal for a few minutes.
Welcome to Nepal.
Nice. Thank you.
Okay.
All right.
Namaste.
बाबु नमस्ते गर्छ, छिटो नमस्ते गर।
ल ल भयो।
So okay, we are very very happy you here because
It was an honor to have you with us today.
yeah.
A person, he doesn't know where you are, but I know where you are, at what level you are. So it was really an honor for us to have you here today.
Thank you. Thank you.
And in his blog also.
Thank you. Thank you. Thank you, Papa.
And you, yep.
You must welcome. We must welcome. You're a very good person because I was 10 year in Kuwait and there is my boss, but not like you. You are different person of company owner.
And that's, do you know why?
Why?
Because I know where I come from.
Yes.
Yeah.
I know where I am, but I know where my father came from.
Yeah.
My father came, he did not come from zero.
Yeah. Yeah.
He came from
Oh no.
Mm.
minus 20. And now is 1,000 maybe, or 10,000 or more.
Mm. Yeah.
I know where he came from, and I remember my grandfather, my grandmother, all of them.
Yeah. Mm. Mm. Important is your heart is very clean.
Yeah.
Thank you.
Yeah, that is the I'm always telling to my child, he is the very good person.
Thank you.
We are proud of you because of my son and daughter-in-law with you.
I like Amir, but Maya, she's amazing.
So, okay, sir. So thank you very much.
Thank you.
You most welcome.
Namaste.
Okay, bye. Namaste.
Tchau. Adeus.
Ciao, ciao, ciao.
Adeus.
अब साउ जाँदै हुनुहुन्छ होइन? ओके ल, चाउ
Tchau. Tchau. Adeus.
बाबु, आदेश होइन बाबु, आदेश।
Adeus. Tchau.
चाउ सानो, चाउ चाउ।
Adeus.
ए चाउ चाउ गरेको होइन? ए चाउ चाउ, ए सानो चाउ देखेको।
कति मजाले गर्दो रहेछ।
अँ त गर्छ, चाउ गर्छ ल।
Eu tô com medo de ser eles dois todos juntos, tá a ver?
Olha, mas eu não quero levar isto.
Mas quero ver a quantidade que tá feita aí.
Deixa eu ver. Por isso é que tu pediste o tacho.
ल
गर्मी भयो। अँ त अहिलेसम्म बस्यो नि बिचरा बस्नु त है।
सानो। अब सबै पाहुनाहरू आइसक्नु भएको छैन। अब चाहिँ हामी चाहिँ एकदम केक काट्न रेडी छौँ अर्पणको।
उता लाग्यो। यहाँको
के ल एकचोटि सर र म भिडियो लिन्छु है। अब मेरो आफ्नो आफन्तहरू यसरी मेरो नातिको बर्थडेमा यसरी आउनुभएको। सानो मेरो भान्जी बाबु, ल हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। नमस्ते। मेरो बाबु, मेरो बुहारी, मेरो छोराबुहारी यति टाढाबाट आएको के एकदम खुसी लागेछ सो है।
अनमोल
ल अब हामी चाहिँ एकदम रेडी छौँ के अरे केक काट्नको लागि।
हो त्यसरी यसरी
बाबु अनमोल यस्तो गरिदियो, यस्तो गरिदियो, यस्तो गरिदियो, छिटो यस्तो ल, ए ल ल ल ल कुन हो ल छिटो।
यस्तरी। यस्तो गर्छ, यस्तो रे के, यस्तो गर्छ नि अनमोल। हो
उता दिदीलाई हेर्छ, दिदीलाई दिदीलाई।
ल भयो। उता हेर्छ है सबैले। ल
बाल।
ल फु गर्ने ल। वान ल वान फु गर्छ ल।
ए खोइ खोइ
भयो। यहाँ छ, यहाँ अर्को, यहाँ
किन अन्त फु गर्दैन?
अर्को
बाबुहरू त डराउँछ होला।
उता ल, उता।
ऊ झन् अनमोल त उतै छ।
अनि यता आइस ल, आइस, हल्का गर्छ। अनमोल डराउनु भयो।
कति लामो
यो त लामो छ नि।
बाबु आइज, केटा आइज, यता यहाँ आइज, ल बाटोमा आइज।
हेर्नु त मेरो भाइले
ह्याप्पी बर्थडे टु you.
ल।
म त भिडियो।
ए दिइसक्नु भयो।
ल मेरो सबै मङ्गलम रुद्राक्ष भनौँ न तनुहरी। ल ओ ठुलो मामाले टिकी लाने, ठुलो मामाले ताली बजाऊ गीत सुनेर ताली बजाऊ। ए गर्मी भयो? ए ठुलो मम्मी त ठुलो ए छान्नु त
होला दिदी।
ल। अब हाम्रो कार्यक्रम चाहिँ एकदम भव्य रमाइलो हुँदैछ। अहिले चाहिँ भर्खर हामी केक सेक काट्यौँ होइन, पाहुनाहरूलाई खाना खुवाउने बाँकी छ, अनि के अरे नाचगान गर्ने बाँकी छ। अमिर किचनतिर ढिलो भयो, के भयो बाबु? नचलेस्यो नचलेस्यो।
बाबु चल्ने होइन है छोरा, त्यो अनमोल धेरै चल्छ नि त बाबा।
ल
सबैजनाले केक खानुभयो? केक सबैजनाले खानु खानु भएन हो?
के गरेको
यहीँ छ त।
के आमा कान्छी त टिका थापेर बसेको
त्यो अलग्ग बसेको क्या।
अन्त नि। ए ल जिउ गएछ जिउ गएछ जिउ।
जिउ
स्ट्यान्ड गरेर राख्नु पायो भने सानो
के खाने रे माइस?
माइस माइस यहाँ छ त, यहाँ यत्रो केक।
यहाँ छ त अनि।
होइन, मम्मी गएर चाहिँ नानी चाहिँ यहीँ छ त।
ए ए ल सानो ल ल ल ल ल ओब्रिगादो भन्छ नि। यो ऊहरू यता एक साइड गरिदिनु पऱ्यो क्या यहाँ।
बाबा हजुरसँग
ल
म त यहाँ बस्ने रे क्या, उचालेको त।
हल्ला नगर्छन् अब, हल्ला गर्ने होइन।
ओहो, यसरी त्यो कहीँ नै गएर हिँड्ने जसरी
मेरो घरको एकदम पाहुनाहरू है, यो अतिथिहरू यहाँ खाजा खाने कार्यक्रम भइरहेको छ।
ए, गोलुको स्टार सकिएछ।
ओ उता कति ज्ञानी भएको के अर्पण आज। आमा मेरो नातिहरू त घरमा पाहुना आएपछि त यति खुसी हुन्छ क्या, सधैँ रुने मान्छे होइन अहिले। ओइ ओइ के भयो बिचरा त्यो एलर्जीले कस्तो हात आउनु लाग्यो। हजुर
बसेर खाइहाल्नु नि त।
ए म पाहुनालाई खुवाएपछि यसै अगाउँछु।
अच्छा बहिनी
भान्जीलाई त्यो छुट्टै पकाएर राखेको अघि नखाने त नि, किन
अँ के हामी आमा छोरा त खाएर आएको।
दाइ त तपाईँहरूलाई पहिला रोटी ल्याइदिएँ, म रोटी खानु नि थोरै, मिठो लागेन।
पर्खिँदा पर्खिँदा आजको भाग हुन्छ भोलि पर्सि फेरि यस्तो नै। सो आज हाम्रो मेरो नातीको बर्थडेको कार्यक्रममा यहाँ फेरि हाम्रो मेरो छोरा बुहारीले काम गर्ने रेस्टुरेन्टको सेफ आउनुभएको छ।
Você conseguir parcelar, passa. Problema é isso, porque baixa assim, falei assim. E ele sempre diz que olha, vem para cá, para a festa. E ele disse sempre assim, sim, não, não passa.
यता सेफको छोरा हुनुहुन्छ अनि यता चाहिँ हाम्रो नानी
Agora começou onde passou. Já estou aqui.
के भन्छ।
Foi Alduíto. Porque ele já tinha ligado às 6, 6:30, ele já tinha ligado para mim.
ओ हिरो नाचगान गर्ने नगर्ने? बहिनी अप्ठ्यारो भयो।
होइन, मलाई यहाँ एक्लै हुन्छु त म, ठुलो मोटो छु नि त यहाँ।
अब खाना खाने, अब खाना खाने खाने नि। आज हाम्रो घर एकदम रमाइलो भएको छ है। सबै मेरो बाबु नानीहरू, मेरो पाहुनाहरू सबै आउनुभएको छ है।
सो आज यो नातिको बर्थडे प्रोग्राम गर्दै गर्दाखेरि अचानक थाहा भयो यहाँ सुमन छोरा के अरे सुमन छोरा र बुहारीको येनिभर्सरी रहेछ होइन। हाम्रो हिरो कैलाशले यताउता गर्दैछ होइन। सो बाबु नानीलाई थाहा नभइकन हामी चाहिँ सर्प्राइज गर्दैछौँ। लाइटर खै यहाँ चाहिँ है के अरे
अन्त गर्ने भयो नगएन।
ल मेरो छोरा र बुहारीको येनिभर्सरीको आज है। ल ल ल ल ह्याप्पी येनिभर्सरी। ल ल ल ल ल है मेरो छोरा बुहारीको येनिभर्सरी आज धेरै धेरै आशीर्वाद। ल
ल
ल ह्याप्पी येनिभर्सरी।
एकदमै सबभन्दा ठुलो चाहिँ शुभ चिन्तक भएर चाहिँ दिनुपर्ने चाहिँ भनेको सबभन्दा सुस्वास्थ्य, सुख, शान्ति र खुसी, यही तिनवटा कुरा हो जिन्दगीमा चाहिने।
ओ हो ल ल
त्योभन्दा अरू के चाहिन्छ है? ल तपाईँहरूको चाहिँ एकदम सफल जिन्दगीको लागि चाहिँ एकदमै कामना गरेँ मैले है।
मलाई थाहै थिएन।
के अरे
एकदम सर्प्राइज पो भयो त नि
सर्प्राइज है, हामी अब सबै सक भयो कि है। ल
यो त अविस्मरणीय क्षण पो भयो त नि।
ल ल ल दाइ,
ल ल ल ल ल ल
ल ल ल अब ल
म त होइन, ठुलो मान्छे अङ्कल।
ल
ल फु गर्नु पहिला।
पहिला फु गर्नु ल।
ल है सबैजना ल फुकाउने दुवैजना ताली।
ल
ल अब एकअर्काले केक खुवाउनु।
काकाले किनकि मुकाउनु ल्याउनु
ल अब एकअर्काले खुवाउनु।
ल
कति वर्षको
बिहा गरेको कति 18-19 वर्ष कति भयो
टन्नै भएछ है।
है? छोरी है तपाईँको?
छोरी 23 भइसक्यो।
छोरी कति वर्ष भयो?
छोरी छोरा
छोरा कति वर्ष भयो?
होइन, अनि 21-20 वर्ष भयो।
ल ल ल दाइले दिदीलाई दाइलाई खुवाउनु ल।
ए ल ल ल ल
ल ल ल छिटो खुलाउने हो।
साह्रै खुसी लाग्यो, एकदम
ल
होइन देखिएन।
खुसी लाग्यो। ल
ए ल
कसरी खुलाउनु पर्छ?
खुवाइदिनुपर्छ है।
ए ल
लाज लाग्यो सबैले धेरै कत्रो छोराछोरी भइसक्यो, लाज मान्नु त यो त डेटिङ कहाँ भन्दा नि खतम भयो त।
होइन, यसरी खुलाएर थाहा छैन।
ल ल
हो खेलाएर ल्याएको होइन
ल ल ल खानु खानु ल ल आज
त्यो गिसित गाह्रो ल ल ल ल ल खानु खानु।
धेरै खानुपर्छ नि।
होइन नाकमा चाहिँ खुवाइदियो म त त्यो ल
ए
खै यता
ह्याप्पी येनिभर्सरी।
ल ह्याप्पी एनिभर्सरी है,
ल ल ल ल ल धेरै धेरै आशीर्वाद, शुभकामना।
शुभकामना।
के अरे
सफल
खै भिडियो गर्नु त म
यहाँ
अमिरले फोन गर्ने। ल मेरो छोरा बुहारीलाई आज संजोगले मेरो हातले मेरो बाबुलाई ल आधा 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 ल होइन होइन आऊ बाबु बाबु चाहियो चाहियो मेरो बाबु सधैँ खुसी र स्वस्थ हुनु।
शान्ति। म त आशीर्वाद दिएँ केक खुवाउनुपर्छ भनेर, सबभन्दा ठुलो मान्छेले केक खुवाइसकेको है।
भयो भयो सानो भयो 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 नानी भयो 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 ल ल ल धेरै धेरै आशीर्वाद, सधैँ खुसी स्वस्थ निरोगी रहेर आफ्नो
यो जस्तो राम्रो केक त कहिले हुन्छ र खै
ल है। यस्तो हाम्रो लागि पनि यस्तो दामी क्या है।
अनि एक्सपेक्ट गर्नुभएको थिएन तपाईँले?
मलाई आफूलाई थाहै छैन कि।
ल ल है ल ल ल धेरै आशीर्वाद।
अनि यो अब हुन्छ यो छोराछोरीहरूको बर्थडे यो चाहिँ यो हामीले दुईजनाको चाहिँ हुन्छ नि येनिभर्सरी भएको।
अमिरले फोन गर्दैछ।
अनि
कति वर्ष बिताउनु भयो अहिलेसम्म?
टिका लाने हो क्या हो?
कस्तो अनुभव पाएँ?
के अरे त नि टिका पनि यहीँ छ नि त है।
ल ल
आमा छोरीले कति मागेको रहेछ ल हेर।
त्यो त भन्यो होला क्या।
त्यो अमिरले फोन गरेको कि अमिर त्यहाँ रोकियो कि जस्तो लाग्यो कि
ल है ल।
अमिर के अमिर तल रोकियो कि फोन गरेको कि मलाई।
ल अन्त नि टिकाको संजोग पनि छ यहाँ, टिकट पनि। ऊ हाम्रो टिका त फुकाइसकेको छ नि है अब।
धन्यवाद तपाईँहरूलाई। होइन पर्दैन मामा, भयो भयो पर्दैन।
टिका फुकाए चाहिँ फुकाएन घरमा?
गयो
फुकायो?
पर्दैन कि बाबा, पर्दैन टिका।
होइन, के अरे यस्तो संजोग चाहिँ हाम्रो लागि एकदम सौभाग्य हो होइन।
हुन्छ होइन, खुसी लाग्यो तपाईँलाई।
हुन्छ टिका लगाउनु।
हुन्छ नि है।
सुखी परिवार रहेछ, नानी बाबु रहेछ, मेरो नानी बाबु भएको
हुन्छ, ल ल ल ल ल, मेरो बाबुलाई धेरै धेरै आशीर्वाद। यसरी के अरे यस्तो टिका त यसरी लाउने भन्छ नानी, यसरी यही टिका। ल मेरो छोरा बुहारीलाई सधैँ खुसी उमङ्ग निरोगी भएर छोराछोरीको खुसी हेर्न पाओस्, सधैँ फुल जसरी फुलेको परिवार देख्न पाऊँ।
हो नि। ल यहाँ।
ल भयो भयो भयो, के अरे कतिचोटि ढोक्ने र अघि नै ढोकिसक्यो यहाँ। हात पो खाली भयो त यहाँ त। ए नखानु
हुन्न हुन्न भयो
भयो त भयो।
न, यो फुल हो कि यो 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 युरो होइन कि फुल हो यो।
भयो। होइन
न बाउको हातबाट लिएको यो के।
होइन, हुन्छ केही नि हुन्न, केही नि हुन्न कि मामा, पर्दैन कि पर्दैन भनेको पर्दैन के
न न न नखानु, न न न न,
ए भगवान् छ्या
यो फुल हो क्या, फुल पैसा होइन, आशीर्वाद हो यो। ल है,
कान्छ
ल ल मैले टिका लगाउनु पर्छ।
होइन दाइ भाउजूलाई त टिका ल
यहाँ देख्नु पर्छ मेरो त। ल ल है
होइन, के अरे यो अमिर के मेरो ऊ कता
मेरो दाइ एकदम बवाल बन्नुपर्छ मेरो दाइ, अब राम्रो गर्नुपर्छ, सबै भइरहेछ।
मोबाइल
ल मेरो दाइ,
के अरे
मेरो भाउजूलाई पनि एनिभर्सरीको धेरै धेरै बधाई छ हजुरलाई।
माया के भयो, के भयो? अमिर आयो?
पर्दैन कि बाबु,
अरू कसैको
बुढा नजर नलागोस् न,
नजर नलागोस्।
बुढा नजर नलागो।
जुन्ती जुन्तु
मैले पो दिने त तपाईँहरूले।
दाजुभाइ त फेरि बाहिर
ल है,
रमाइलो भयो।
ल है त, आजको अब यो मेरो नातिको बर्थडेको प्रोग्राममा मेरो छोरा बुहारीको येनिभर्सरी पनि प्लस भयो, यो चाहिँ एकदम एकदम है।
ल केक यो केक पनि बाँडिदिनु अलिअलि।
ल ल ल ल
देउतिर नि बाँडेर।
ल, अब मेरो छोरा बुहारीहरू होइन जाने हाम्रो सरले यहाँ बिदाई गर्दै हुनुहुन्छ।
होइन, ल खुसी लाग्यो, टाढा जाने मान्छेलाई त बिदाइ गर्नु पऱ्यो।
अब त नि अब यस्तै छ। अब बाबु नानीहरूलाई आज यतै बसिरहनु भनेको होइन, हामी त आज यतै बस्ने भनेर एकदम हो त्यस्तो सोच भएको थियो।
अब जसो तसो यतै बस्ने सुत्ने
मान्छे साह्रै लक्की रहेछ, अनुहारबाट थाहा
अब अघि भेट्दा चाहिँ रमाइलो भएको थियो, अहिले छुट्दा चाहिँ
लकी त लकी
होइन। फर्स्ट टाइम होइन, यसरी बसेको फर्स्ट टाइम हो देखेको देखेको चाहिँ, तर लास्टमै
ऊ भएछ। अब
ल ऊ
लक्की।
मलाई त्यस्तो लाग्छ।
बिचरा बाबु
अन्त नि क्या
मलाई चाहिँ भगवान्को आशीर्वाद छ,
ठुलो बाबु गाडी कहाँ राखेको छ?
त्यही कुरा पाउनलाई।
गाडी त उयो पछाडि राखेको।
ल सो मेरो सानोको गिफ्टहरू यहाँ चाहिँ है, यहाँ मैले निकालेको छु। अब होलमिलमा को कोले दिनुभयो होइन, त्यो त मलाई थाहा भएन होइन। जति पनि मेरो पाहुनाहरूले मेरो बच्चाको लागि, मेरो नाति सानो नाति अर्पणको लागि लानुभएको गिफ्ट के के ल्यायो होला भनेर कोही कोहीलाई त खुल्दुल हुन्छ होइन। अब जति दिनुभएको बाबु नानीहरू होइन, सबैलाई धेरै धेरै धन्यवाद। यो गिफ्ट चाहिँ म यहाँ फेरि के भन्छ यो देखाउन गइरहेको छु है, अनबक्सिङ गर्न गइरहेको छु है त।
बाबु नानीलाई नमस्ते, धेरै माया धेरै आशीर्वाद है। अब यति धेरै गिफ्टहरू लिएर आउनुभयो, कसैले अब नगद पैसाहरू दिनुभयो होइन। सो अब यसरी उ गर्दा अब पाहुनाहरूलाई कस्तो अप्ठ्यारो पारे जस्तो नि हुने, अब नातिको बर्थडे मनाउँदै मनाउने मन लाग्ने, अब खुसियालीसँग मनाउन त नि भने जस्तो नि हुने, के हो के हो। सो गाइज मलाई चाहिँ यो नातिको बर्थडे, नातिहरूको प्रोग्राम भनेपछि कि एउटा चाडबाडै आए जस्तो लाग्छ कि, एकदम खुसी लाग्छ। बच्चाहरूको खुसी नै आफ्नो खुसी रहेछ कि। के कसो है कमेन्ट दिनु होला। ल सम्पूर्णलाई फेरि पनि नमस्ते। अहिलेसम्म पनि मेरो भिडियोलाई हेरेर बसिरहनु हुने सम्पूर्णलाई हृदयदेखि नमस्कार है। सो आज चाहिँ मेरो नातिको बर्थडे चाहिँ अब जति पनि मैले निमन्त्रणा गरेको थिएँ होइन, पाहुनाहरू मेरो चिनजान साथीभाइ बाबु नानीहरू सबैजना आउनुभयो होइन, खुसी भयो। अब सबै आउनुभयो, हामी सबै एकदम धेरै खुसी भयौँ। हाम्रो यस्तो यो निम्तोलाई स्वीकारेर आफ्नो ड्युटी समयको यस्तो टाइट समयमा पनि आएर होइन, हाम्रो निम्तोलाई स्वीकारेर मेरो नातिको बर्थडेलाई भव्य रमाइलो गरेर अहिले चाहिँ सबै बाबु नानीहरू गइसक्नु भएको छ। उता तोरेस बेद्रोसबाट मेरो छोरा सुमन र बुहारी नाति नातिना सबै आएको है, एकदम खुसी भयो होइन। हामी चाहिँ एकदम खुसी भयौँ। अब सबै धेरै समयपछिको भेटघाट। सो यस्तो अब कार्यक्रमहरू यो कोइम्ब्रामा बसेर सम्पूर्ण नेपालीलाई समेटेर सम्झेर सम्पूर्ण नेपालीहरूसँग क्लोज भएर यसरी यो कार्यक्रमहरू भव्य र सभ्य तरिकासँग मनाउन पाउँदा एकदम खुसी लागेको छ। सम्पूर्ण आउने बाबु नानीहरूलाई धेरै धेरै धन्यवाद होइन। हुलमुल भयो, गन्जङ मन्जङ भयो, खानापिना कस्तो अब केही अप्ठ्यारो परेको होला, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। र फेरि फेरि पनि यस्तो कुनै नौलो होइन प्रोग्रामहरू केही त्यस्तो चिजहरू भयो भने फेरि म मेरो भिडियो बनाएर भ्लग बनाएर हजुरहरू मार्फत अवश्य आउनेछु। र मेरो भिडियोलाई अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसरी नै हाम्रो नातिबाजी भ्लगलाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो छोरा चाहिँ साथीहरूलाई बाबु नानीहरू सबैजना जानुभयो होइन। कोही बाबु नानीहरू अब खाजा मात्रै खाएर जानुभयो, कोही खाना खाएर जानुभयो होइन। आजको प्रोग्राम चाहिँ अलि नाचगान भएन, किनभने मेरो सानो बाबु पनि हल्का अलि बिरामी बिरामी थियो, त्यसैले हल्का टेन्सन पनि थियो मनमा। अब सबैभन्दा आफ्नो बच्चा बिरामी भएपछि चाहिँ अब मनमा होइन जति नै खुसी भए पनि मनभित्र चाहिँ केही खड्किँदो रहेछ। सो मेरो सानो मेरो अर्पण आज थोरै बिरामी भएकोले हामी यति नाचगान गर्न सबै उत्सुकता पनि भएन, म पनि त्यति यसको बारेमा जोड पनि दिइनँ। अनि बाबु नानीहरू पनि कामबाट टाइट भएर आउनुभएको होला, अनि जो हाम्रो प्रोग्राम बनाएर जानुभयो। आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो भिडियो क्लोज गर्न चाहन्छु। फेरि फेरि पनि अर्को भिडियोमा छिटै भेट्ने बाचाको साथ आजलाई बाई बाई। हेर्दै गर्नुहोला नातिन बाजे भ्लग।